नेपाल धितोपत्र बोर्डले प्राथमिक पुँजी बजारको विकास र सुधारका लागि एक विस्तृत श्वेतपत्र सार्वजनिक गरेको छ। श्वेतपत्र मार्फत बोर्डले तीन चरणको रणनीति मार्फत आइपिओ निष्कासन, बुक बिल्डिङ प्रणाली र लगानीकर्ताको वर्गीकरण ढाँचामा सुधार गर्ने योजना अघि सारेको छ। श्वेतपत्रले हालको सार्वजनिक निष्कासन प्रणालीमा केही गम्भीर संरचनागत कमजोरीहरू औँल्याएको छ, जसमा आइपिओमा हुने अत्याधिक माग, गोला प्रथाबाट सेयर बाँडफाँड गर्नुपर्ने बाध्यता र निश्चित मूल्य प्रणालीका कारण बजारमा आधारित मूल्य अन्वेषण हुन नसक्नु प्रमुख रहेका छन्। पुँजी बजार अझै पनि व्यक्तिगत लगानीकर्तामा बढी निर्भर रहेको र संस्थागत लगानीकर्ताको भूमिका कमजोर रहेको निष्कर्ष बोर्डको छ। यसलाई सुधार गर्न योग्य संस्थागत लगानीकर्ता र एङ्कर लगानीकर्ताको प्रभावकारी सहभागिता बढाउनुपर्ने आवश्यकता औँल्याइएको छ। बोर्डले आगामी दिनमा कार्यान्वयन गर्ने गरी विभिन्न रणनीतिक सुधारहरू प्रस्ताव गरेको छ। सार्वजनिक निष्कासनमा वैज्ञानिक मूल्य निर्धारणका लागि बुक बिल्डिङलाई थप पारदर्शी र प्रभावकारी बनाइनेछ। ठूला निष्कासनमा आत्मविश्वास जगाउन निष्कासन खुल्नुअघि नै निश्चित अवधिका लागि लगानी प्रतिबद्धता जनाउने योग्य संस्थागत लगानीकर्ताको व्यवस्था गरिनेछ। End to end digital IPO प्रणाली, ई-केवाईसी र विद्युतीय विवरणपत्रको पूर्ण कार्यान्वयन गरिनेछ। हालको दस्तावेजमा आधारित नियमनलाई परिवर्तन गरी जोखिममा आधारित र सूचना प्रवाहमा आधारित नियमन प्रणाली अपनाइनेछ। जलविद्युत, पूर्वाधार र स्टार्टअप जस्ता फरक प्रकृतिका कम्पनीका लागि छुट्टा छुट्टै निष्कासन योग्यता मापदण्ड तयार गरिनेछ। पहिलो चरण एक वर्षमा विद्यमान ऐन, नियमावली र निर्देशिकाको पुनरावलोकन तथा कानून संशोधन गर्ने, दोस्रो चरणमा 2 वर्षभित्र डिजिटल आइपिओ प्लेटफर्म विस्तार, ई-केवाईसी एकीकरण र संस्थागत क्षमता सुदृढीकरण गर्ने र तेस्रो चरणमा 5 वर्षभित्रमा पूर्ण बजार आधारित मूल्य निर्धारण, विदेशी संस्थागत लगानीकर्ताको सहभागिता र उन्नत बजार विकास गर्ने श्वेतपत्रमा उल्लेख छ। बोर्डले सन् 2035 सम्ममा नेपालको प्राथमिक बजारलाई अन्तर्राष्ट्रिय असल अभ्यास अनुरूप सञ्चालन हुने गरी विकास गर्ने प्राथमिक बजारको दीर्घकालीन विकास भिजन अघि सारेको छ। यस भिजनले राष्ट्रिय बचतलाई उत्पादनशील क्षेत्रमा परिचालन गरी देशको दिगो आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्य राखेको छ। 1994मा विराटनगर जुट मिल्स र नेपाल बैंक लिमिटेडले साधारण सेयर बिक्रीबाट नेपालमा सुरु भएको पुँजी बजारको यात्रामा हालसम्म 80,11,000 हितग्राही खाता र 70,80,000 भन्दा बढी मेरो सेयर खाता सञ्चालनमा छन्। यो कुल जनसङ्ख्याको करिब 26% सहभागिता हो। बोर्डले यो श्वेतपत्र केवल आइपिओ प्रक्रिया परिवर्तनका लागि मात्र नभई नेपालको वित्तीय प्रणालीलाई सन्तुलित र आधुनिक बनाउने रणनीतिक वित्तीय पूर्वाधारको रूपमा विकास गर्न ल्याइएको दावी गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।